नमस्ते सबैजनामा, आशा गरेको छु सबैजना एकदमै स्वस्थ, मस्त र व्यस्त हुनुहुन्छ होला। सफल व्यक्तिहरूका भनाइहरू हाम्रो विशेष श्रृङ्खलामा आज दोस्रो दिन। कल्पना गर्नुहोस् त, एउटा यस्तो आवाज जसले लाखौं मानिसहरूको मनमा आशाको ज्योति जगायो, एउटा यस्तो सपना जसले समाजको जरासम्म हल्लायो र समानताको लागि लड्न प्रेरित गर्यो। यो अरू कोही नभएर मार्टिन लुथर किङ जुनियर हुन्, एक महान नेता, वक्ता र नागरिक अधिकार कार्यकर्ता। उनको शान्तिपूर्ण तर शक्तिशाली आवाजले विश्वलाई परिवर्तन गर्यो। आज हामी उनको त्यही अमूल्य विरासतबाट चुनिएका केही प्रेरणादायी भनाइहरू सुन्नेछौँ। यी भनाइहरूले हामीलाई अन्यायको विरुद्धमा बोल्न, शान्तिको लागि लड्न र आफ्नो सपनालाई कहिल्यै नछोड्न सिकाउनेछन्। त्यसो भए आउनुहोस्, मार्टिन लुथर किङ जुनियरका शब्दहरूलाई ध्यान दिएर सुनौँ र सोचौँ कि हामी कसरी उहाँको भिजनलाई साकार पार्न सक्छौँ। घृणा गर्नेको विषभन्दा खतरनाक त असल मान्छेको मौनता पो लाग्छ मलाई। यो भनाइले के भन्न खोजेको छ भने अन्याय गर्नेहरूले भन्दा पनि अन्याय देख्दा पनि चुप लागेर बस्ने असल मान्छेहरूको व्यवहार बढी चिन्ताजनक हुन्छ। यदि असल मान्छेहरूले अन्यायको विरुद्धमा आवाज उठाएनन् भने अन्याय बढ्न सक्छ। अन्तिम मापदण्ड यो होइन कि आराम र सुविधाको क्षणमा मानिस कहाँ उभिएको छ, तर चुनौती र विवादको समयमा ऊ कहाँ उभिएको छ। सजिलो बेलामा सबैले साथ दिन्छन्, तर कठिन समयमा को सत्यको पक्षमा उभिन्छ त्यो महत्त्वपूर्ण हो। कठिन परिस्थितिहरूमा सही अडान लिने मानिसहरूको महत्त्वलाई जोड दिन्छ। वास्तविक नेतृत्व चुनौतीको समयमा देखिन्छ। हामीले ब्रह्माण्डलाई त बुझ्यौँ, तर आफ्नै अन्तरात्मालाई चिन्न सकेनौँ। विज्ञानले हामीलाई बाहिरको संसार देखायो, तर भित्रको संसार अँध्यारो नै रह्यो। उहाँले भन्न खोज्नु भएको कुरा के हो भने हामीले विज्ञान र प्रविधिमा त धेरै प्रगति गर्यौँ, तर नैतिक र आध्यात्मिक रूपमा हामी त्यति विकसित हुन सकेनौँ। यसले गर्दा हामीसँग शक्तिशाली हतियार त छन्, तर त्यसलाई सही तरिकाले प्रयोग गर्ने बुद्धि र विवेकको कमी छ। हामीले आफ्नो जीवनमा बोल्ने कुराहरू याद रहने छैनन्, तर हामीले अरूको जीवनमा पारेको प्रभाव सधैँ याद रहनेछ। मार्टिन लुथर किङ जुनियरको यो भनाइले हाम्रो शब्दभन्दा हाम्रो कर्मको महत्त्वलाई दर्शाउँछ। हामीले बोलेका कुराहरू समयसँगै बिर्सन सक्छन्, तर अरूको जीवनमा पारेको सकारात्मक प्रभाव सधैँ याद रहन्छ। त्यसैले हामीले यस्तो व्यवहार गर्नुपर्छ जसले अरूको जीवनमा राम्रो छाप छोडोस्। यदि मैले आज केही महान काम गर्न सकिनँ भने म सानो काम गरेर जानेछु, तर महान तरिकाले। ठुलो काम गर्न नसके पनि सानो कामलाई उत्कृष्ट तरिकाले गर्नुहोस्। हरेक काम महत्त्वपूर्ण छ, चाहे त्यो जतिसुकै सानो किन नहोस्। अन्याय जहाँ भए पनि त्यो न्यायको लागि खतरा हो। कसैमाथि पनि अन्याय भयो भने त्यो अन्याय अरू सबैको लागि पनि खतरा हो, किनकि अन्यायले समाजमा डर र असुरक्षा सिर्जना गर्छ। यदि हामीले एकजनामाथि भएको अन्यायलाई बेवास्ता गर्यौँ भने भोलि त्यही अन्याय हामीमाथि पनि हुन सक्छ। त्यसैले जहाँ कतै पनि अन्याय देखिन्छ त्यसको विरुद्धमा आवाज उठाउनुपर्छ, चुप बस्नु हुँदैन। सबैको लागि न्याय सुनिश्चित गर्नु हाम्रो सामूहिक जिम्मेवारी हो, किनकि न्याय बिना समाज शान्त र सुरक्षित हुन सक्दैन। हामीले समयको लागि पर्खनु पर्दैन। समय सधैँ परिवर्तनको लागि सही हुन्छ। परिवर्तन ल्याउनको लागि कुनै विशेष समयको आवश्यकता पर्दैन, बरु परिवर्तन ल्याउने इच्छा शक्ति र तत्परता हुनुपर्छ। समय सधैँ परिवर्तनको लागि तयार हुन्छ। हामीले मात्र हिम्मत गरेर पहिलो कदम चाल्नुपर्छ। यदि हामी सही समयको पर्खाइमा बस्यौँ भने परिवर्तन कहिल्यै नहुन सक्छ। त्यसैले अहिले नै सुरु गरौँ। घृणा बोक्नु भनेको आफैलाई दुखी बनाउनु हो। प्रेमले शान्ति दिन्छ, त्यसैले प्रेमलाई अँगाल्नुहोस्। मैले महसुस गरेँ कि घृणा बोक्नु भारी पत्थर बोक्नु जस्तै हो, जसले मनलाई थकित र दुखी बनाउँछ। प्रेम भने हल्का हावा जस्तै हो, जसले शान्ति र आनन्द दिन्छ।
त्यसैले घृणा त्यागेर प्रेमलाई अँगाल्नु नै जीवनलाई सहज बनाउने उत्तम तरिका हो। कसैको वास्तविक चरित्र तब प्रकट हुन्छ जब ऊ चुनौतीहरूको सामना गर्छ। यसको अर्थ हो कि जब जीवन सहज र सरल हुन्छ, सबै मान्छेहरू राम्रा र सहयोगी देखिन सक्छन्। सबैजना खुसी र मिलेर बसेको जस्तो लाग्न सक्छ। तर जब जीवनमा कठिनाइहरू आउँछन्, समस्याहरू आइपर्छन्, तब मान्छेको वास्तविक स्वभाव बाहिर आउँछ। कठिन परिस्थितिहरूमा मान्छेले कसरी प्रतिक्रिया दिन्छ, कस्तो व्यवहार गर्छ, त्यसबाट उसको चरित्र थाहा हुन्छ। केही मान्छेहरू चुनौतीहरूको सामना डटेर गर्छन्, अरूलाई सहयोग गर्छन् र सकारात्मक रहन्छन्। यस्ता मान्छेहरूको चरित्र बलियो र असल हुन्छ। तर केही मानिसहरू चुनौतीहरू देखेर डराउँछन्, भाग्न खोज्छन्, अरूलाई दोष दिन्छन् वा नकारात्मक व्यवहार देखाउँछन्। यस्ता मान्छेहरूको चरित्र कमजोर र स्वार्थी देखिन सक्छ। यदि उड्न सक्नुहुन्न भने दौडिनुहोस्, दौड्न नसके हिँड्नुहोस्, हिँड्न नसके घिर्सनुहोस्, तर जे भए पनि अगाडि बढ्न छोड्नु हुँदैन। मार्टिन लुथर किङ जुनियरको यो प्रसिद्ध भनाइले जीवनको यात्रामा आइपर्ने कठिनाइहरूको सामना गर्दै निरन्तर अगाडि बढ्नुको महत्त्वलाई दर्शाउँछ। यदि हामी ठूलो सफलता हासिल गर्न सक्षम छैनौँ भने पनि हामीले आफ्नो गति कम गरेर भए पनि अगाडि बढिरहनुपर्छ। चाहे त्यो दौड्नुहोस्, हिँड्नुहोस् वा घिर्सनु नै किन नहोस्, हामीले आफ्नो लक्ष्यमा अडिग रहनुपर्छ र कहिल्यै पनि हार मान्नु हुँदैन। यस भनाइले हामीलाई परिस्थिति जस्तो सुकै भए पनि, सानो भए पनि प्रगति गरिरहन र निरन्तरताले अन्तत सफलता दिलाउँछ भन्ने कुरालाई स्मरण गराउँछ। आजको ज्ञानको यात्रा यहीँ टुङ्गिन्छ। तपाईहरूको अमूल्य समयको लागि धन्यवाद। तपाईलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा लेखेर बताउनुहोस्। यदि भिडियो मन पर्यो भने लाइक गर्न नभुल्नुहोला अनि तपाई यस्तै रोचक र जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग रहनुहोस्। हामी छिट्टै अर्को नयाँ एपिसोडमा भेट्ने बाचा गर्दै तबसम्मको लागि बिदा मागे। तपाईको दिन शुभ रहोस्। धन्यवाद।